एभ्रिवान, स्वागत छ हाम्रो एस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो चाहिँ सुरु गरौँ। आज हामीले चाहिँ specific heat capacity of gas भनेर पढ्छौँ है। त्योभन्दा अगाडि हामीले के हेर्न पर्छ भन्दाखेरि यो फर्मुला छ नि, यो फर्मुला है, यो त हामीले कता कता देखे जस्तो छ है। यो हामीले 10मै पढेको के, यो Q is equal to MSDT हो कि होइन? अनि S भनेको के हो त हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हो कि होइन? S is equal to Q by M dt हो कि होइन? यो M र dt चाहिँ यता तल लिएर आयो भने Q by M dt भनेर आउँछ है। अब यसमा चाहिँ अनि यो स्पेसिफिक हिट क्यापेसिटी भनेको हामीले पढ्थ्यौँ amount of heat required to raise temperature of to raise 1 kilo of mass at 1 degree Celsius or 1 Kelvin भनेर हामीले के गर्थ्यौँ, पढ्थ्यौँ नि। त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ, स्पेसिफिक हिट क्यापेसिटी भन्थ्यौँ हो। त्यस्तै चाहिँ यो स्पेसिफिक हिट क्यापेसिटी चाहिँ अब हामीले ग्यासको पनि हेर्न पर्यो के। के हुन्छ भन्दाखेरि सोलिड र लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी जस्तै ग्यासको चाहिँ अलि फरक हुन्छ कि। त्यसको चाहिँ हामीले केजी र लिटरमा के गर्न सकिन्न, निकाल्न सकिन्न केजी र लिटरमा। यसमा चाहिँ हामीले के को कन्सेप्ट लिएर आउनुपर्छ, मोलको कन्सेप्ट लिएर आउनुपर्छ कि है। भनेको त एउटा सिलिन्डरमा है, एउटा सिलिन्डरमा हामीले ग्यास चाहिँ यसरी पनि अलिकति ग्यास राख्यौँ भने भोरिन्छ होइन, अझै ग्यास थप्यो भने नि प्याक हुन्छ र भोरिन्छ है। कति छ त त्यो ग्यासमा, यहाँ ग्यास चाहिँ कति छ त भनेर हामीले यो मोलको कन्सेप्ट आउँछ के है। त्यही भएर हाम्रो यो स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ हामीले मोलमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसको डिफिनेसन गर्नुपर्छ। एक मोल चाहिँ हाम्रो रेज हुनको लागि कति टेम्परेचर र कति हिट चाहिन्छ भनेर हामीले यसलाई चाहिँ डिफाइन गर्नुपर्छ है। अब त्यही भएर अब 1 मोलमा चाहिँ हामीले चाहिँ म्याक्सिमम कति हुन्छ भन्दाखेरि 6.023 into 10 to power 23 unit हुन्छ के है 1 मोलमा चाहिँ। भनेको अब कसैले पनि 1 मोल भनेको चाहिँ यति युनिट हुन्छ कि। मोल भनेको के हो त, एउटा नम्बर हो के, एउटा नम्बर मात्र हो। यसको मैले डिटेल भिडियो पछि हजुरहरूले चाहियो भने चाहिँ मैले यसको डिटेल भिडियो यो मोलको कन्सेप्ट कहाँबाट आयो भनेर चाहिँ म दिन्छु। तर अहिले चाहिँ बुझ्दाखेरि सिम्पली बुझ्दा एउटा युनिट हो के। भनेको जस्तै हामीले एक दर्जन भन्दाखेरि कति भन्छौँ नि, अब 10वटा त भन्दैनौँ नि त, 12वटा भन्छौँ नि। अब जसरी 1 पेयर भन्यौँ भने एक पेयरमा कतिवटा हुन्छ, दुईटा हुन्छ नि त, तिनवटा हुँदैन नि त, हो कि होइन? त्यसै चाहिँ 1 मोल भन्ने बित्तिकै हाम्रो 6.023 into 10 power 23 unit हुन्छ के है। भनेको 1 मोल अफ एटम भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दा 6.023 into 10 to power 23 atom हुन्छ के। अनि 1 मोल अफ मोलिक्युल भन्यो भने त्यसैमा के हुन्छ त, मोलिक्युल भनेर आउँछ के है। अब यसले चाहिँ अभोगाडो नम्बर, अभोगाडो भन्ने साइन्टिस्टले के दिएको हुन्छ भन्दाखेरि यो यसको बारेमा हाम्रो डिफाइन गरेको हुन्छ र त्यसले चाहिँ एभोगाडो नम्बर भनेर भनेको हुन्छ। पहिला एभोगाडो साइन्टिस्टले चाहिँ दिएर चाहिँ यसलाई एभोगाडो नम्बर भन्छ। त्यसरी चाहिँ हाम्रो यो मोलको कन्सेप्ट आएको। यसको मैले भिडियो चाहिँ हजुरले चाहियो भने यसको डिटेल भिडियो हुन्छ, यो कसरी यो कन्सेप्ट आयो त भनेर हामीले भन्न सकिन्छ। तर हामीले अहिले बुझ्दाखेरि के बुझ्न पर्यो भन्दा मोल भनेको चाहिँ ग्यासमा लाग्छ है, मोल भनेको ग्यासमा लाग्छ, मोलको कन्सेप्ट, अनि जसको युनिट भनेको हेरी यति हुन्छ भनेर हामीले बुझे हुन्छ है। ल अब हामीले चाहिँ हेरौँ what do mean by specific heat capacity of a gas है। यहाँ हेरौँ त के छ भन्दाखेरि it is defined as the amount of heat required to raise a temperature of 1 mole of gas by 1 degree Celsius or 1 Kelvin भनेर भने है। यसलाई यसो मेटाइदिउँ। ल भनेको हाम्रो के छ त भन्दाखेरि एक डिग्री है, एक डिग्री एक मोल बढाउनको लागि एक मोलको हामीले को टेम्परेचर चाहिँ 1 डिग्री या 1 सेन्टी 1 डिग्री या 1 किलो केल्भिन र 1 सेल्सियस चाहिँ हामीले बढाउनको लागि चाहिँ हामीले कति एमाउन्ट अफ हिट चाहिन्छ त, त्यसलाई हामीले के भन्छ त specific heat capacity of gas, जसलाई चाहिँ हामीले यो सीले डिनोट गर्छौँ र त्यसको फर्मुला यो पनि हो। र हामीले यसलाई सिम्पली लेख्न पर्यो भने कसरी लेख्न सकिन्छ भन्दा C is equal to Q by M delta T। यो एम भनेको के हो त हाम्रो मोल हो है, या यसलाई चाहिँ हामीले एम भनेर यसरी पनि लेख्न सकिन्छ है। अनि हिट क्यापेसिटी चाहिँ दुई टाइपको हुन्छ है स्पेसिफिक हिट क्यापेसिटी ग्यासको चाहिँ है। एउटामा चाहिँ भोल्युम कन्स्ट्यान्ट हुन्छ, एउटामा चाहिँ प्रेसर कन्स्ट्यान्ट हुन्छ है। यो दुईटामा के छ त भन्दाखेरि एउटामा भोल्युम कन्स्ट्यान्ट हुनेलाई सीभीले इन्डिकेट गर्छ भने प्रेसर कन्स्ट्यान्ट हुनेलाई सीपीले हाम्रो इन्डिकेट गर्छ है। यसको हेरौँ त definition, molar heat at constant volume, it is defined as the amount of heat required to raise the temperature of 1 mole of gas, 1 mole of gas through 1 Kelvin at constant volume, it is denoted by CV है। भनेको हाम्रो यो भोल्युम के गर्यो त, यो एउटा बाक्सामा एउटा त्यसमा के गर्यो 1 मोल अफ ग्यास के गरिदियो राखिदियो र त्यसको भोल्युम के गरिदियो कन्स्ट्यान्ट गरिदियो र यसलाई चाहिँ चाहिने हिट कति त, कति चाहिने हिट रिक्वायर्ड हुन्छ त, त्यसलाई नै के भन्छ त molar heat at constant volume भनेर भनेको हुन्छ, जसलाई चाहिँ सीभी भनेर हामीले के गर्छ त देखाउँछ। अनि अर्को चाहिँ molar heat at constant pressure, जसलाई चाहिँ सीपीले के गर्छ डिनोट गर्छ, त्यो भनेको amount of heat required to raise the temperature 1 mole through Kelvin at constant pressure. Pressure चाहिँ के हुन पर्यो यसमा कन्स्ट्यान्ट हुनु पर्यो, यसले डिनोटेड सीपीले डिनोट गर्छ। अब यसमा हेरौँ न, यसमा पहिला भोल्युम यति थियो, हेऱ्यो V1 जति थियो, अनि यसमा त भोल्युम कन्स्ट्यान्ट गर्ने भएन नि त, हिट लाउने बित्तिकै के हुन्छ त यसमा भोल्युम त बढ्छ नि त, यसमा चाहिँ के गर्यो भोल्युम त्यतिमै प्रेस गरेर राख्थ्यो, भोल्युम बढ्न दिएन। यसमा चाहिँ के भयो ल त नि बढ्छ नि भनेर यसलाई मजाले भोल्युम बढ्यो, तर प्रेसर के गर्यो त भन्दा कन्स्ट्यान्टमा राख्यो के, प्रेसर के गर्यो कन्स्ट्यान्टमा राख्यो। हाम्रो बाहिरबाट के गर्यो अझै प्रेसर दियो होला या हावा दियो होला या भोल्युम इन्क्रिज हुँदा प्रेसर के हुन्छ, हाम्रै बोइल्स ल थाहा छ नि त, pressure is inversely proportional to volume भन्ने थाहा छ, थाहा छैन। प्रेसर बढ्दा भोल्युम घट्छ, भोल्युम बढ्दाखेरि प्रेसर घट्छ भनेको यो भोल्युम बढ्यो प्रेसर अटोमेटिक के भयो घट्यो या त्यही कन्डिसनमा छ, अब प्रेसर चाहिँ कन्स्ट्यान्ट राख्यो कि है कुनै एउटा मेकानिकले है। यसरी के भयो त हाम्रो दुईटा कन्डिसनमा चाहिँ हामीले के गर्यौँ त भन्दा स्पेसिफिक हिट ग्यास क्यापेसिटी चाहिँ हेर्न सकिँदो रहेछ है। अब यसमा चाहिँ हाम्रो के छ त भन्दा फर्मुला सीभी भनेको क्यू एनडिटी अनि CP is equal to Q nDT भनेको एन चाहिँ हाम्रो के हुन्छ त mole of gas, ग्यासको मोल है यो भनेको चाहिँ हामीले। ल यसबाट यति नै हो। अब हामीले अर्कोमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा रिलेसन बिट्विन सीबी र सीपी को है, यो कन्स्ट्यान्ट प्रेसर र कन्स्ट्यान्ट भोल्युममा चाहिँ यो आर भनेको के हो भन्दाखेरि यो ग्यास कन्स्ट्यान्ट हो के, यो ग्यास कन्स्ट्यान्ट हो। यो कसरी आउँछ भनेर हामीले यसलाई डिराइभ गर्छौँ, यसलाई चाहिँ इम्पोर्टेन्ट छ, इक्जाममा पनि डेरिभेसन आउँछ है। यसको चाहिँ हामीले अब ल डेरिभेसन हेरौँ है। अब हेरौँ के गरौँ भन्दाखेरि पीबीटी एउटा एउटा पिस्टन लियौँ जसमा चाहिँ प्रेसर पी छ, भोल्युम भी छ र टेम्परेचर टी छ है। अब त्यो मुभेबल पिस्टन है, यो पिस्टन चाहिँ के छ मुभेबल, यता नि जान मिल्यो यता नि जान मिल्यो, मुभेबल पिस्टन छ है। ल अब यो चाहिँ ग्यासको सिलिन्डर भइहाल्यो, यस यहाँभित्र के छ त ग्यास छ। ल सपोज यसमा चाहिँ 1 मोल अफ ग्यास छ भनौँ, 1 mole of gas, 1 mole of gas छ अरे है। अब हेरौँ है, let us consider n number of mole, sorry यो 1 मोलको साटो एन मोल भनिदिउँ न, जति नै हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, जति नै हुनसक्छ, एन मोल अफ ग्यास छ अरे है। Kept in the cylinder with movable frictionless piston. अब यो फ्रिक्सनलेस पिस्टन छ अरे यसमा, जसमा pressure P, volume V, temperature T है, यो मैले अघि नै भनिसकेँ, यो छ अरे। अनि suppose the gas is heated at constant volume initially, सुरुमा भोल्युम के गरौँ त भन्दाखेरि कन्स्ट्यान्ट गरौँ रे के है, भनेको हेऱ्यो पिस्टनलाई माथि र तल के गरेन, त्यहीँ फिक्स राख्यो रे के, यो पिस्टन के गर्यो त फिक्स राख्यो, भोल्युम के गर्यो फिक्स गर्यो।
अनि dQ amount of heat given, अब डिक्यू एमाउन्ट अफ हिट के भयो त दियो, यहाँबाट के दियो एउटा इनर्जी या हिट दियो है to the system to increase the temperature by dT। डिटीले के हुने भयो, हिट दिने बित्तिकै के हुने भयो भन्दाखेरि टेम्परेचर बढ्ने भयो। डिक्यू टेम्परेचरले के, डिटी टेम्परेचरले के हुने भयो, राइज हुने भयो। अब हेरौँ है, हामीलाई के थाहा छ भन्दा dQ is equal to nCv dt, हामीले अघि नै पढेको हो कि होइन। क्यू is equal to हामीले के पढेको थियौँ एनसिभी डिटी, त्यही के स्पेसिफिक हिट क्यापेसिटी के Q is equal to MSdt हो कि होइन। एमलाई मासलाई चाहिँ केले रिप्लेस गरेको रे यो मोलले है। अनि सिभी भनेको त्यही कन्सट्यान्ट भोल्युममा के अरे specific heat capacity at constant volume dt भनेको दिउँ, सेम त्यही स्पेसिफिक हिट क्यापेसिटीकै फर्मुला हो है। यो कहाँबाट यो आयो भनेर हामीले झुकिन परेन, यो स्पेसिफिक हिट क्यापेसिटीकै डिग्री हो। त्यो स्मल दिएर हामीले डिक्यू र स्मल हिट रेज भएर डिटी भनेर हामीले के गर्यौँ त भन्दाखेरि यसमा हामीले राखेको है, स्मल हिट दिएर डिक्यू भनेर हामीले राख्यो है। ल अब हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको के थाहा छ हामीले, dQ is equal to dQ भनेको amount of heat given to the system is internal energy, change in internal energy plus work done. PdV भनेको त वर्क डन हो नि त, यो हाम्रो वर्क डन हो है। योभन्दा अगाडिको लेक्चरमा मैले पार्ट वानमा चाहिँ मैले यसको बारेमा चाहिँ थोरै भनेको थिएँ, त्यो हजुरहरूले गाह्रो छ भने त्यो फर्स्ट लको बारेमा बुझ्न छ भने त्यो हेरे हुन्छ है। अब यहाँ के छ भन्दा डिबी भनेको जिरो छ, चेन्ज इन भोल्युम, डिबी भनेको यो भोल्युम त कन्सटेन्ट छ नि, चेन्ज इन भोल्युम डिबी भनेको जिरो छ भनेदेखि हेऱ्यो के भयो त हाम्रो क्यान्सल आउट जिरो हुने भयो नि त। डिबी भनेको त चेन्ज, डिबी भनेको जिरो भनेपछि चेन्ज हुने भयो भनेको डिक्यू चाहिँ के हुने भयो, डिबी हुने भयो, यो भनेको योसँग इक्वल हुने भयो, यो त डिबी भनेको के भयो जिरो भयो है। अब के गर्यौँ भन्दाखेरि अब डियु भनेको के भयो त भन्दाखेरि एनसिबिडिटी, अब यो योसँग इक्वल छ भने डिक्यू भनेको एनसिबिडिटी हो कि होइन हो। यो दुइटाको रिलेसनबाट के भयो त भन्दा डियु भनेको हाम्रो के आयो एनसिबिडिटी, हेऱ्यो इक्वेसन आयो है। डिक्यू भनेको डियु भयो अनि डियु भनेको डिक्यू भयो, डिक्यू भनेको एनसिबिडिटी हेर्दै आयो है। यो इक्वेसन के आयो सेकेन्डको आयो है हाम्रो। अब के गरिदिउँ, अब यो ग्यास यो कन्सटेन्ट थियो, अगेन त ग्यास is heated. अब अर्को केसमा के गरिदिउँ, अब ग्यास अझै के गरिदिउँ हिट गरिदिउँ है। अब चाहिँ के गरिदिउँ प्रेसर कन्सटेन्ट राखिदिउँ के, प्रेसर कन्सटेन्ट अघिको चाहिँ यो अब भोल्युम त यहाँसम्म आउन पायो के है, यहाँ V1 थियो भने यहाँसम्म के आयो V1 आउन पायो, तर प्रेसर चाहिँ के छ त हाम्रो कन्सटेन्ट छ है। Decrease the amount of heat given to the system to increase the temperature by dt। dt amount बाट के हुने भयो त्यो भयो। Dq भनेको NCP dt हो, यो amount of heat required to raise temperature है, to raise is temperature। अब यसमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो हेऱ्यो माथिको अब dq भनेको NCP dt छ भने अब यसमा चाहिँ कन्स्ट्यान्ट प्रेसरमा NCP dt भन्ने भयो है। कन्स्ट्यान्ट के हुँदा प्रेसर हुँदाखेरि, कन्स्ट्यान्ट भोल्युम हुँदा सिबी भयो, कन्स्ट्यान्ट प्रेसर हुँदा सिपी भयो। यो दुईटा केस भएको के हाम्रो, एउटा यो केस 1 भयो, यो केस के भयो, यो सेकेन्ड भयो के केस है। अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्समा त यो अघिकै आयो, डिक्यू भनेको dQ is equal to dU plus PdV है, यो अघिकै भयो। अनि यसमा हो डिक्यू भनेको त एनसिबिडिटी एउटा हेरिआएको के, यो यहीँबाट के आयो त एनसिबिडिटी। अनि डियु भनेको के हो त भन्दा एनसिबिडिटी। डियु भनेको त हामीले यो माथि निकालेको नै यो थर्ड इक्वेसनमा है, कन्स्ट्यान्ट भोल्युममा के हुँदो रहेछ भन्दाखेरि हाम्रो एनसिबिडिटी हेर यो के आयो त हाम्रो भ्यालु आयो। अनि पिडिबी भनेको कहाँबाट आयो, पिडिबी भनेको पिडिबी नै रह्यो कि यसमा त खासमा प्रेसर पो चेन्ज, प्रेसर पो के हुन्छ कन्स्ट्यान्ट राखेको, यसमा त डिबी भनेको चेन्ज इन भोल्युम हो, पी भनेको चाहिँ यो नझुकिने धेरै जसोले यो पी चाहिँ पी पनि यसमा पो भी कन्स्ट्यान्ट भी डिबी जिरो आयो र यसमा जिरो भयो, यसमा पी त त्यही नै हो नि त, प्रेसर त के गरेर कन्स्ट्यान्ट नै राखे पनि पहिलाको जुन प्रेसर पछिको जुन प्रेसर, प्रेसर त के छैन चेन्ज छैन के। यदि प्रेसर चेन्ज हुने भएको भए, यदि प्रेसर चाहिँ के हुन्थ्यो चेन्ज हुने भएको भए पो त्यो हुन्थ्यो। प्रेसर के छ त कन्स्ट्यान्ट छ, यहाँ पो चेन्ज भोल्युम भएर के चेन्ज भोल्युम जिरो भएर यहाँ जिरो आयो, यहाँ प्रेसर के छ कन्स्ट्यान्ट छ, त्यही भएर हाम्रो यसमा चाहिँ भ्यालु चेन्ज हुँदैन के है। यहाँ यदि हाम्रो डिपी भनेको के हो चेन्ज इन प्रेसर हो, डिबी भनेको के हो चेन्ज इन भोल्युम भयो, डिक्यू भनेको के हो चेन्ज इन हिट हो। यहाँ त पी मात्र छ नि त, प्रेसरको भ्यालु मात्र छ नि त हो। त्यही भएर हामीले यसमा चाहिँ प्रेसर चाहिँ यदि प्रेसर कन्स्ट्यान्ट राखे पनि पीको भ्यालु त त्यही नै हो, यसमा चाहिँ कुनै पनि चेन्ज हुँदैन है। यसरी एनसिपी डिटी, एनसिबी डिटी र पिडिबी आयो है। हामीले आइडियल ग्यास इक्वेसनमा हामीले के थाहा छ, PV is equal to nRT। हामीले केमिस्ट्रीतिर पहिला पहिलातिर नै हामीले धेरै पढेको थियौँ यो फर्मुला चाहिँ ideal gas equation PV is equal to nRT, N भनेको नम्बर अफ मोल, are भनेको चाहिँ हाम्रो ग्यास कन्स्ट्यान्ट, टी भनेको टेम्परेचर है। अब के गरिदिउँ यसमा चाहिँ डिफ्रेन्सिएट, टीले डिफ्रेन्सिएट डी बाई डिटी अनि यसमा नि डी बाई डिटीले डिफ्रेन्सिएट गरिदिउँ। त्यो भन्दाखेरि हाम्रो के भयो त, पी के भयो बाहिर आयो, अनि डिबी बाई डिटी अनि एनआर डिटी बाई डिटी यो आयो हाम्रो। अनि P dB dt by dt भनेको के हो त, 1 हो, भनेको डिएक्स बाई डिएक्स भनेको 1 हो कि होइन, डेरिभेटिभ हो। डिटी बाई डिटी भनेको 1 हो, 1 भनेको त एनआर इन्टु 1 नलेख्नु भयो, एनआर मात्र भयो। पी डिबी बाई डिटी अनि एनआर भयो हो कि होइन। ल अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले के आयो त भन्दाखेरि पी डिबी, अब यो डिटी छ नि, यो डिटी यता गयो के, P dB N RD dt, NR dt है। अब equation V, using equation V र इक्वेसन आइभी, अब यो इक्वेसन हेरिदिउँ न। अब यसमा चाहिँ हे यो इक्वेसन चाहिँ हाम्रो हे यो ल र इक्वेसन यसमा ल राखिदिनु पर्यो के भनेको। अब हेरौँ न, एनसिपी एनसिबी यो जस्ताको त्यस्तै भयो हेऱ्यो, अनि यो यहाँ आयो होइन, अनि पिडिबी को साटो एनआरडिटी हेऱ्यो भ्यालु आयो क्या हाम्रो है। भनेको अब यसमा के गरिदिउँ, कमन लियौँ भने यो एन यो एन यो एन के भयो काटियो, यो डिटी यो डिटी यो डिटी काटियो। मैले कमन लिएँ होइन है, सिधै सिधै हामीले कमन लिएर एन डिटी सिपी गरेर हामीले यसरी कमन लिने हुन्थ्यो, एन डिटी सिबी गरेर हेरे यसको है, र गऱ्यौँ भने यसरी काटिन्छ के है। भनेको अब CP is equal to CP plus R भनेको CP minus CB is equal to R, R भनेको के हो त हाम्रो ग्यास कन्स्ट्यान्ट है। यो भनेको हाम्रो के हो त भन्दा मेयर, यसलाई चाहिँ के भन्दो रहेछ, मेयर्स फर्मुला भनेर भन्दो रहेछ है। यसरी हाम्रो के हुन्छ त CP minus CV is equal to R भनेर हामीले यसको रिलेसन के गर्न सकिन्छ, निकाल्न सकिन्छ। ल यति नै हो आजको लेक्चरमा। केही गाह्रो केही बुझे छैन भने तल कमेन्टमा चाहिँ लेख्नु होला र मैले यसको चाहिँ रिप्लाई त्यहीँ कमेन्टमा दिन्छु। र हाम्रो यस युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला